कसैले बहुतै मनछुने कुरा भनेको छ, किताबको गाता बदल्नुहोस्, तर गाता बदल्नुभन्दा पहिले च्यातिएका पानाहरूलाई प्रेमपूर्वक चप्काउनुहोस्। नमस्कार, म हुँ आरजे सौगात र तपाईँ यति बेला मलाई हेर्दै हुनुहुन्छ। आज एउटा छोटो कहानी लिएर आएको छु। यो कहानी हो एक बालक र उसको बुवाको। कुनै एक जमानाको कुरा हो। एउटा गाउँमा एक बालक र उसको बुवा पनि बस्दथे र एउटा बगैँचामा उसको बुवा र बालकले केही काम गरिरहेका थिए। त्यसै बेलामा बालकले उसको बुवालाई सघाइरहेको थियो। उसको बुवाले केही काम गर्दै हुनुहुन्थ्यो, बालकले सो काममा आफूले पनि हात बढाइरहेको थियो। त्यो देखिसकेपछि उसको बुवालाई लाग्यो कि मैले अब छोरालाई केही सिकाउनु पर्छ, केही भन्नुपर्छ, केही ज्ञान दिनुपर्छ। यसो लागिसकेपछि उसको बुवाले बालकलाई अलि पर रहेको एउटा ढुङ्गा देखाउँदै भन्नुभयो, बाबु, ऊ त्यो ढुङ्गालाई अलि पर सारेर त्यो ठाउँ खाली गरिदेऊ, त्यहाँ हामीले एउटा बिरुवा लगाउनु पर्छ। त्यति भनिसकेपछि बालकले आफ्नो बुवाले भनेको कुरालाई मान्दै त्यो ढुङ्गा भएको ठाउँमा पुग्छ र त्यो ढुङ्गालाई आफूले सक्दो प्रयास गर्छ धकेल्नका लागि, अझ भनौँ न त्यो ठाउँ खाली गर्नका लागि। तर जति गरे पनि त्यो बालकले त्यो ढुङ्गा पर सार्न सक्दैन। अनि सोच्छ, मलाई मेरो बुवाले निकै गाह्रो काम दिनुभएको छ, निकै गाह्रो काम दिनुभयो, म जस्तो बच्चाले यो काम गर्न सक्दैन। त्यसपछि ऊ त्यहाँबाट फर्केर आउँछ उसको बुवा भएको ठाउँमा र उसले आफ्नो बुवासँग निकै रोइकराई गर्दै भन्छ, तपाईँले मलाई निकै गाह्रो काम दिनुभयो, तपाईँले मलाई यो काम दिनै हुँदैन थियो, म जस्तो बच्चाले यो काम गर्नै सक्दैनौ। त्यो भनिसकेपछि उसको बुवाले उसलाई फेरि भन्नुहुन्छ, तिमीले जति सक्छौ, जे जे सोच्न सक्छौ, जुनसुकै आफूले सक्ने प्रयास गर्न सक्छौ, जुनसुकै उपाय पनि अपनाउन सक्छौ, तर बस त्यो ढुङ्गालाई त्यहाँबाट पर सार्नुपर्छ। त्यो भनिसकेपछि बच्चा फेरि त्यो ढुङ्गा भएको ठाउँमा जान्छ र फेरि पनि आफूले सकेसम्म ढुङ्गालाई धकेल्न खोज्छ, तर ढुङ्गा त्यो ठाउँबाट सार्न सक्दैन। ऊ रुन्छ, कराउँछ, उसले फेरि पनि भन्छ, मलाई मेरो बुवाले निकै गाह्रो काम दिनुभयो, यो काम म जस्तो बच्चाले गर्नै सक्दैन, हुनै नसक्ने काम मेरो बुवाले मलाई दिनुभयो, यस्तो उहाँले गर्नै हुन्थेन। ऊ त्यहीँ लडीबुडी गर्छ, रुन्छ, कराउँछ। त्यसपछि यो देखिसकेपछि उसको बुवा बच्चासम्म जानुहुन्छ अनि सोध्नुहुन्छ, बाबु के भयो, तिमी किन रोएको? तब फेरि बच्चाले भन्छ, ड्याडी तपाईँले मलाई निकै गाह्रो काम दिनुभयो, यो मैले गर्नै नसक्ने काम, हामी जस्तो बच्चाले गर्नै नसक्ने काम तपाईँले मलाई दिनुभयो, यो हुनै सक्दैन, हामीले सार्नै सक्दैनौँ। तब उसको बुवाले भन्नुहुन्छ, मैले तिमीलाई भनेको छु कि तिमीले जुनसुकै उपाय पनि अपनाउन सक्छौ, तर मात्रै यो ढुङ्गालाई त्यहाँबाट पर सार्नुपर्छ। तब बच्चाले फेरि भन्छ, मैले सक्ने जति जानेको जति सबै उपाय अपनाइसकेँ, तर मैले सकिनँ। त्यो भनिसकेपछि, त्यो जवाब सुनिसकेपछि बालकको बुवाले मुस्कुराउँदै भन्नुहुन्छ, हो तिमीले सबै उपायहरू अपनायो होला, तर अझै पनि एउटा उपाय तिमीले बिर्सिरहेका छौ। त्यो भनिसकेपछि बालक निकै उत्सुक हुन्छ कि के उपाय मैले बिर्सिएँ त? तब उसको बुवाले फेरि मुस्कुराउँदै भन्नुहुन्छ, तिमीले एकपटक मलाई आवाज दिएको भए म आउने थिएँ अनि यो ढुङ्गालाई सारिदिने थिएँ। त यो कहानी सुनिसकेपछि हामी महसुस गर्न सक्छौँ कि एउटा बुवा नै एउटा सच्चा साथी पनि हो। बुवाले तपाईँको परिवर्तनका लागि, तपाईँका लागि निकै दुःखहरू सहन सक्नुहुन्छ, निकै पीडाहरू सहन सक्नुहुन्छ र बुवा नै सबैभन्दा असल मित्र पनि हो। बुवा आमा भगवानको अर्को रूप हुनुहुन्छ। बुवा आमाको सम्मान गरौँ, गरेर देखाउनुहोस् त्यस्तो कि तपाईँले गरेको देखेर गर्न चाहोस् अरूले पनि त्यस्तै। अर्को हप्ता फेरि एउटा नयाँ कहानीको साथमा म आरजे सौगात तपाईँको माझमा आउनेछु। हरेक हप्ता नयाँ कहानी मेरो टेबलमा आउनेछ, मेरो पेजमा आउनेछ र मेरो युट्युब च्यानलमा आउनेछ। यस्तै यस्तै कहानीहरू सुन्नका लागि, हेर्नका लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुकमा सौगात श्रेष्ठ भनेर खोज्नुहोला र लाइक गर्नुहोला र जोडिनुहोला। नमस्कार।